दार्जिलिङ लक्ष्य समूहबाट है। अब यो मेन रोड कागझोडाको मेन रोडमा हेर्नुहोस् है, हामी त साधारण मान्छे हिँड्नु पऱ्यो फुटपाथमा। अब फुटपाथ यस्तो अवहेलित भएको छ कि यहाँ हेर्नुहोस् न, पानीको पाइप, कसको पानीको पाइपहरू अघि अब यहाँ चाहिँ हिँड्दा चाहिँ अब यसो गरेर हिँड्नु पऱ्यो, अब यसो गरेर हिँड्नुपर्ने यहाँ चाहिँ अवस्था छ। अब यो अब अरू बेला यहाँनिर बाटो पनि सानो छ है, बाटो सानो हिँड्नु पर्दा यसरी हिँड्नुपर्ने अवस्था छ। अब स्कुल लागेको बेलामा त आज सन्डे स्टुडेन्टहरू पुरै हुन्छ, यहाँनिर ठुलो बस आउँदाखेरि मान्छे यहाँ हिँड्नु पर्दाखेरि पाइपको गति चाहिँ यो छ तपाईँको। अब सम्बन्धित विभाग नगरपालिकालाई योभन्दा यो तारहरू पाइपहरूको विषय लिएर हामीले दुई दुईपल्ट मेमोरेन्डम दिएको छौँ। अब यो त एउटा व्यवस्थित प्रकारले लगिदियो भनेदेखिलाई राम्रो हुने थियो नि त। अब यो अव्यवस्थित प्रकारले यो प्रकारको एउटा अब बाटोमा हेर्नुहोस् यो प्रकारको कति अब अप्ठ्यारो हुन्छ है। यसमा एकदमै यो त याद गर्नुपर्ने, सटाएर लगिदिनु पर्ने थियो। हामीले पत्रहरू दार्जिलिङको इन्टायर दार्जिलिङको विषयमा यो तारहरू पाइपहरू यति लथालिङ्ग भिडलाग्दो भएको छ, अब त हिँड्नु पनि असुविस्ता भइसकेको छ तपाईँको आउने। अब यसले गर्दाखेरि चाहिँ सम्बन्धित विभागको चाहिँ यहाँ चाहिँ ध्यान पुग्ने चाहिँ म यहाँबाट चाहिँ एउटा निवेदन गर्छु तपाईँहरूलाई। अब यो खालको अवस्था छ हेर्नुहोस् त, यो पानी झरीमा मान्छेलाई यति असुविस्ता भएको छ यो पाइपले। यहाँ हुन त हामीले देखेको अब यहाँ मात्रै होइन, यो दार्जिलिङमा चाहिँ इन्टायर दार्जिलिङमा ठाउँ ठाउँमा यति साह्रो पाइपले उयो भएको छ कि यसलाई चाहिँ अब एउटा सम्बन्धित विभाग नगरपालिकाले चाहिँ अब सर्ट आउट गर्नुपर्छ। यो पाइपहरू चाहिँ मिलाएर व्यवस्थित प्रकारले लगिदिएको चाहिँ राम्रो, नभए यहाँनिर एक्सिडेन्ट हुने एकदमै चान्सेस छ। तपाईँको बाटो पनि सानो छ, ठुलो बस आउँदा स्कुल लागेको टाइममा अब जनसाधारण त हामी त हिँड्नु पऱ्यो नि त तपाईँको फुटपाथमा त है। यो अवस्था छ यहाँ चाहिँ।
तपाईँहरूले देख्नुहुन्छ यहाँनिर फुटपाथमा हेर्नुहोस् त यो पाइपहरू है कति असजिलो छ। यसले दार्जिलिङको सुन्दरीकरणलाई पनि कतै ठेस पुग्छ जस्तो लाग्छ होइन। मान्छे हिँड्दाखेरि कति असुविस्ता हुन्छ। बाटोमा हेर्नुहोस्, यो सँगसँगै तपाईँको तारहरू छ, त्यतिकै जमिनतिर पनि त्यति पारेर लगेको छ, नालीहरू है, बाटोतिर पाइपहरू कति हिँड्न कति असुविस्ता भइरहेछ दार्जिलिङमा। अब यो खालके एकदम विभागले चाहिँ यसलाई चाहिँ राम्रोसँगले हेरेर यसलाई राम्रोसँगले कताबाट हुन्छ है, कहाँबाट हुन्छ, यसलाई व्यवस्थित ढङ्गमा यो पाइपहरूलाई यो तारहरूलाई सुचारू रूपले एक जग्गा कस्तो पाराले हुन्छ यसलाई लानुपर्ने हो। देख्नुहुँदैछ तपाईँहरूले यहाँनिर एकदमै मान्छेहरूलाई हिँड्दाखेरि असुविस्ता, यहाँ मात्रै नभएर अन्य जग्गाहरूको पनि छ। हामीले विगत वर्षहरूदेखि यो तारहरूको विषयमा पनि है, तारहरू यो इन्क्रोचमेन्टको कुराहरू पनि हामीले विभागलाई बुझाइसकेका छौँ र अहिलेसम्म विभागले यो कुरालाई सायद मध्यनजर सायद नगरेको जस्तो छ। उहाँहरूले एकपल्ट हेरिदिएर यो बाटोहरू, यो तारहरू, यो पाइपहरू है एकदमै असजिलो देखिरहेको छ दार्जिलिङलाई, एकदमै घिनलाग्दो प्रकारको क्या त यो एकदमै राम्रो भएन। र यसमा हामी भन्दैछौँ कि यो विभागले यो पाइपहरूदेखि लिएर यो बाटोहरू अलिकति इन्क्रोचमेन्ट छ, अलिकति यो बाटोहरू सफा गरिदिएर है यसलाई सुचारू रूपमा, सुचारू ढङ्गमा, यसलाई व्यवस्थित ढङ्गमा चाहिँ यो पाइपहरू मिलाइदियोस् है म चाहन्छु।
हामी लक्ष्य समूहबाट है, अब आज यसरी यहाँ हामी आउँदै जाँदाखेरि चाहिँ यो पाइपहरूले धेरै असुविस्ता हामीलाई लाग्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब दिनदिनै स्कुल लाग्नु सुरु भयो है। त्यसले गर्दा सिजन पनि लाग्नु आँट्यो। त्यो बेलामा चाहिँ अब गाडीको यता एकपट्टि चापाचाप, एकपट्टि चाहिँ मान्छेको गर्दाखेरि यो पाइपले चाहिँ यति साह्रो डिस्टर्ब हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित विभागलाई के भन्न चाहन्छु भने यो जति पनि अव्यवस्थित पाइपहरू छ यसलाई चाहिँ तपाईँहरूले दया गरेर चाहिँ अलिकति ठिक ठाउँमा चाहिँ तपाईँले कसरी हुन्छ यसको त्यो प्रब्लमहरू सल्भ गरिदिनुहोस् होइन। यसले चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ उता यो सिजन टाइममा जति पनि टुरिस्ट हुन्छ यहाँको अब दार्जिलिङको ब्युटिनेस हेर्नु उनीहरू उताबाट आउँछ होइन। उनीहरूले यो पाइपले यो पाइपहरू देख्दा यो डिस्टर्बेन्सहरू यो देख्दाखेरि चाहिँ कस्तो म्यासेज चाहिँ गइरहेको छ यहाँबाट। अब त्यो पनि तपाईँहरूले अलिकति ब्युटी दार्जिलिङको ब्युटिफिकेसनको लागि धेरै कामहरू गर्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो विशेष यो पर्यटकहरू आउने उसलाई पनि तपाईँहरूले अलिकति यो पाइपको पनि तपाईँहरूले व्यवस्थित गरिदिनुहोस् भन्ने चाहिँ निवेदन गर्न चाहन्छु।